हजुरको नाम?
मेरो नाम एएसआई पेम्बा लामा, सुकिया ट्राफिक युनिट।
तपाईँले आज के को विषयमा चाहिँ नोटिस गर्नुभएको?
विशेष गरेर सुकियामा चाहिँ बेसी जाम भएको कारणले जति पनि स्थायी रूपले गाडी राख्छ नि, माने ग्यारेज बिनै घरको अगाडि गाडी राख्नेहरूलाई उनीहरूलाई 10 दिनको टाइम दिएको छु, यो गाडीहरू चाहिँ हटाइदिनुहोस्। अप्रुभ भएको गाडीहरू पनि राखेर जाम गरिरहेछ। त्यसै कारण ग्यारेजहरूलाई पनि अलिकति सम्झाएर ग्यारेजको लाइनहरू पनि गाडी टर्न वाइज टर्न वाइज गरेर माथि अर्को पार्किङमा राखेर एक एकजना बोलाएर गाडी बनाइदिनुहोस् भनेर मैले ग्यारेजको मालिकहरूलाई पनि अपिल गरेको छु।
हजुर। तपाईँको यो नोटिसको उसमा चाहिँ तपाईँ 10 दिन भन्नुभयो है, 10 दिनसम्म पनि कसैले लगेन भने चाहिँ त्यसको लागि चाहिँ कस्तो प्रकारले तपाईँहरूले कानुनी कार्यवाही गर्नुहुन्छ?
हजुर, उनीहरूले त्यस्तै किसिमले राख्यो भने हामी सरकारी क्राइम लिएर आउँछौँ होइन, दार्जिलिङ सदरबाट। सदर क्राइमको चाहिँ उनीहरूले भाडा पनि दिनुपर्छ, त्यसको जति लेबर खर्चहरू सबै हुन्छ, कोर्टबाट निकाल्नुपर्छ उनीहरूले। यसरी नै हाम्रो मैले जुन नोटिस गरेको छु, सुकिया रोड चाहिँ यहाँ सुकिया बजारभरि चाहिँ बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म चाहिँ गाडी नराखेर दियोस् भनेर मैले होटल ओनरहरूलाई, प्रत्येक दोकानदारहरूलाई नोटिस दिइरहेको छु। कतिलाई चाहिँ नहुनेलाई चाहिँ नोटिस दिइरहेको छु।